OSR Digital, entertaining the nation.
3000ले हुँदैन भाइ?
3000ले अर्कोपल्ट दाइ।
फेरि पनि जामुनी गरेर बनायो क्या?
यो मात्रै काम हुन्छ, अरू काम हुँदैन।
ल ल,
झन् आफ्नो मान्छे भनेर सस्तो गरिदिएको छु।
आजभोलि त काम मारामार छ कि क्या हो?
ठिकै छ दाइ, यस्तै हो।
ल धन्यवाद है त।
हस्। ए दाइ,
के भयो के भयो, किन तर्सेको छ?
सर्प दाइ।
सर्प
हजुर, खै नाप्न पाइनँ।
कत्रो थियो? आँखाले हेरेर देखिँदैन, नापिनुपर्छ।
यत्रो थियो दाइ, यत्रो।
अनि कता गयो कता?
यतै गएको हो दाइ, यतै सलल गएको हो दाइ। यस्तो भएन क्या दाइ, यो झाडी साडी हटाउनु पऱ्यो क्या दाइ। ए घर अगाडि यस्तो राखेर हुन्छ?
के भयो?
यताबाट सर्प गयो अरे।
आउँदैन त सर्प, यत्रो झाडी छ, अस्तिदेखि सफा गर सफा गर भनेको टेर्ने होइनन्, आज तुरुन्तै सफा गरिहाल त्यहाँ।
यो झाडी फाड्ने भनेर मैले सोचिरहेको थिएँ।
पछि सोच्नु, अहिले फाँडिहाल यो गाडी।
म मासु पकाउँदैछु, एकैछिनमा पाकिन्जेल यो सकिहालिन्छ, फाडिहाल्नु त। जो।
भाइ 10 मिनट जति लाग्छ, यसो सफा गर्न सघाउनु त। माथि मासु पाक्दैछ क्या, मासु सम्झेर भए पनि सघाउनु।
होइन हौ, उहाँ पहाडमा गाह्रो हुन्छ, भिर पाखा भनेर यता आऊ भनेर म यता आएँ। यहाँ पनि यस्तै भिरमा घर बनाएर बस्नु कि?
मेरो भाग्य राम्रो रहेछ भन्न, अनि यतिको जग्गा मिल्यो। के को भिरको कुरा गर्छस्? यतिको राम्रो जग्गामा यसलाई भिर भन्छस्? ऊ त्यो रुखको टुप्पामा अब त्यता पिल्लर गाड अनि बस। यतिको जग्गा किन्दा त आफ्नो सर्वस्व गइसक्यो, भिर भन्छ।
होइन हौ, यत्रो पैसा हालेपछि त अलि राम्रै ठाउँमा किन्नु नि, अलिक राम्रो बस्तीहरू भएको ठाउँमा किन्नु। यति पैसाले त राम्रै ठाउँमा आउँथ्यो होला।
आउँछ नि, किन आउँदैन? यति यति आउँछ। त्यहाँ चाहिँ त्यो अगनगाउँडी टोइलेट बनाएर बस।
तिमीले बस टोइलेट बनाएर।
म बिहान बिहान बस्छु कि तँ चाहिँ चौबिसै घन्टा बस। कस्तो चार चौरास गरेर खोजेर दुःख मिल कति गरेर यतिको पाइराखेको छ, भिर पो भनिदिन्छ। यो आइमैको चाहिँ घप्टेको बुद्धि हुँदो रहेछ कि। अब बस्ती चाहिँ नि हामी 8-10वटा बच्चा बच्ची जन्माउँ कि, अनि तिनीहरूले बनाउँछ नमुना बस्ती वरिपरि, बुझिस्?
होइन, अझ अघि नै रक्सी खायो कि क्या हो, टिढो टिढो कुरा गर्छ त।
तैँले चाहिँ अघि खाइस् होला, यतिको राम्रो जग्गालाई अनि भिर भन्छस्। यतिको राम्रो जग्गा, दुईतिर बाटो भएको जग्गा मन परेन, भिरालो भयो भन्छ।
मलाई त यस्तो मन परेन, यस्तो भिर।
यतिकोलाई भिर भनेपछि कतिकोलाई चाहिँ सम्म भन्नु हौ?
बडाउ हेरिसक्नुभयो जग्गा?
हेर्नु त हेऱ्यौँ कि चित्तै बुझेन भन्छ यो लिम्बुनी।
हौ यतिको बडाउ चित्त बुझ्नेलाई यतिको जग्गा त चित्त बुझ्नुपर्ने हो त हौ बडेमा।
उसकै अनुहार जस्तो नमिलेको जग्गा हेरेछ क्या।
ए त बस पाकिन त एकछिन,
हजुर किन हौ?
यसलाई नि टिकट काटेर धानकुट्टा पठाइदिइहाल्नु पऱ्यो क्या। अनुहारको कुरा गर्छ यार। बिहे गरेको 3 वर्षपछि त सालीले कति मन पराउँथ्यो, 5-6 जना केटी त लाइनमा थियो यार।
होइन होइन, रिचार्ज हालिदिने केटाहरू केटीहरूले मन पराउँछन् क्या बडाउ।
त्यस्तो कुरा नगर, हाम्रो पालामा रिचार्ज थिएन, बरु चार्ज चाहिँ हुन्थ्यो। नबुझिन्ने गरी नि लिम्बुनीलाई दनक दिएको। अब यो कुरा नि 3 दिनपछि बुझ्छ अनि 4 दिनपछि बल्ल रिसाउँछ।
हौ कति कुरा तन्काउँछ हौ, जग्गा मन परेन भन्नु नि नपाउनु।
पाइन्छ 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 बडेमा, यो मन परेन भने अर्को हेर्दा भइहाल्यो नि, अर्को हेर्दा हुन्छ।
धेरै चुक्ली नलगा, अब बाइना दिइसकेको छु कि मन परेन भने पनि मन परा, अब बस्दै गएपछि पछि मन पर्छ।
पहिल्यै मन नपरेको पछि कसरी मन पर्छ?
तैँले पहिला मसँग भागौँ भन्दा मन पराइस्, परेन नि, पछि त आफै मन पराएर आइस्। हो त्यस्तै यो पनि बस्दै गएपछि आफै मन पर्छ।
कहाँ म आफै आएको हो त? मलाई जबरजस्ती खदाङ खदाङ तानेर ल्याएको होइन?
लु तपाईँहरू दुईजना चाहिँ झगडा गर्दै गर्नु कि म चाहिँ घर गएर 1-1.5 घन्टा सुतेर आउँछु ल।
नबोल, बरु त्यो स्टार्ट गर, यसलाई लिएर जा त स्कुटरमा। मलाई चाहिँ त्यो उठाउ कि पठाउ के हुन्छ नि, हो त्यस्तो बोलाइदिए। यसलाई लिएर गइहाल त, मेरो कान सिरी तातिसक्यो यहाँ।
यताको सर्प खासै बिखालु चाहिँ हुँदैन नै दाइ।
विषालु हुँदैन भन्दैमा टोकाउने कुरो भयो नि त भाइ।
खाजा पाकिसक्यो है, आइहाल्नु खानालाई।
दाइ तपाईँ यति कचाक कुचुक पारेर सक्नु, म चाहिँ खाता खानु गएँ।
काचा कुचुक त पार्ने भने भाइ के गर्नु, अब एक्लै गर्नु पर्ने भएर टेन्सन पो भयो त मलाई।
ल फुल सबै काट्यौ?
अँ अघि भन्नु भएन, मैले त सबै काटिदिएँ।
ल अब मलाई धुपबत्ती गर्नु चाहिँदैन, जस्तो थियो त्यस्तै बनाइदिए न बाबु। मलाई त खाँचो भइहाल्छ नि, कहाँ जानु मैले लिन।
के को मासु हो दिदी?
कुखुराको मासु किन मन पर्दैन र?
ल के हो दाइ, पुरै फलामतिर लाग्नुभएको छ त आज त।
अँ हेर्न यो झाडीमा सर्प आएछ भने।
ए मलाई अस्तिदेखि यो झाडी देखेर फाल्नुपर्छ जस्तो लागिरहेको थियो।
हो त सगा त
फेरि देख्न हुँदैन, कहाँ रहिहाल्नुपर्छ दाइलाई।
सगा न सगा त्यति भने मान त। अब पछि तँलाई पनि म तेरो केटाकेटी खेलाएर सघाउँला नि त।
जति बेला पनि कुरो त्यहीँ ल्याएर नजोड्नु नि दाइ फेरि।
यत्तिकै आइज न आइज, दाजुभाइ मिलेर गरौँ क्या। सगा त ल आइज,
ल काटेर मात्रै हुँदैन नि दाइ, फाल्नु पनि पऱ्यो नि त।
यो फटफट पारिहाल्नु न। ल ल फाल्न त फाल।
पाइप पनि यहीँ छ।
ल
के को यो फेरि?
ल हेर, भाँचेरै मऱ्यो नि। बल्ल बल्ल कति दुःख गरेर बनाएको थियो, अलि विचार गरेर हेरेर गर्नु पर्दैन भनेको। के गरे तैँले यो?
अब जानेर हो त मैले।
के गर्नुहुन्छ यार तपाईँहरू? चट हतार भएको बेलामा।
भाइ।
हजुर अङ्कल।
तिमी यो अनि ट्याक्सी पनि चलाउँछौ अनि यो भटभटे पनि चलाउँछौ?
अङ्कल कहिलेकाहीँ ट्याक्सी बाहिर गएको बेला बाइक पनि गर्छु क्या।
अनि बिहे गरेको छौ कि छौ हौ?
हो किन अङ्कल? छ नि हौ।
अरे त्यसो भए त बाहिर अर्को तरुनी पनि होला नि।
ए अङ्कल पनि
एउटा नहुँदा अर्को हुँदो रहेछ अनि। ए भाइ एकछिन यहाँ रोक त, यहाँ रोक त।
फेरि के भयो?
अहिले मुत लाग्यो कि म मुत पिसाब के पिसाब
ल ल ल फेरेर आइहाल्नु ल।
फेरेर नभन्न, यो फाल्ने हो। त्यो फालेर के हाल्नु? फेर्नु भनेको त अर्को हाल्नु, एउटा फालेर अर्को हाल्नु होइन।
कति ल्याङ ल्याङ गर्नुभएको अङ्कल, जान्न छिटो गरेर आउनु ल। ल जान जान।
एकछिन बस है त। साउनी नानी यहाँ टाइलोट छ
छैन नि।
अनि दिसा पिसाब चाहिँ कता बाटोमा फेर्छौ? डाइरेक्ट छैन भनिदिन्छ, डाइरेक्ट छैन भन्छ यार।
यस्तै हो यो त, बाटो हिँड्नेलाई दिँदैनन्।
अनि बाटोमा हिँड्नेलाई नदिएर के हवाई जहाजमा उड्नेलाई चाहिँ दिन्छ?
ए अङ्कल पनि
लु हिँड, त्यहाँ कता झाडी छ कि त्यहाँ रोकिदियो।
फेरि झाडी कता छ त फेरि यहाँ हेत्तेरिका।
तिम्रो गाउँ होइन, कहाँ झाडी छ, कहाँ बाडी छ, कहाँ घारी छ तिमीलाई थाहा हुन्छ नि। हिँड्न, यहाँ आफूलाई मुतले च्यापेर कस्तो भइसक्यो।
ए ल आउनु आउनु ल।
लु हिँडिहाल त। उस्तै फलाम भए अघि फुट्थ्यो, माटोको भए पनि फुट्थ्यो।
यस्तो अप्ठ्यारो ठाउँमा बल्ल बल्ल जोडिदिएको थिएँ हेर भाँचिएर।
अनि यसो सेफ्टी बेल्ट सेट लिएर आउनुपर्छ नि दाइ।
के थाहा त यहाँ भर्याङ होला भन्ठाने मैले। यसो गर्नु, जानु यो एल एङ्कल र एउटा फेभिकोल लिएर आउनु जानु।
ल ल त कहाँ छ त?
तेरिका
मसँग कहाँ त्यस्तो चिज हुन्छ हौ दाइ, जे पनि मलाई नभन्नु।
छिटो गर्नु न, मलाई टाइम छैन हेर्नु।
ए भाइ यसैलाई काचुचु गरेर मेरो बनाउनु मिल्दैन?
तपाईँलाई जे पनि काचाकुचै गरेर बनाउनु पर्छ है। बन्दैन यो, हेर्नु त यहाँबाट गएको छ, यो ल्याउनै पर्छ।
अब के गर्ने त?
जानुहोस् लिएर आउनुहोस्, जानुहोस्।
अब पवनले स्कुटर लिएर गएको छ, कति बेला आउने हो? ए भाइ तिम्रो त्यो मोटरसाइकलको चाबी देऊ न, हामी दुईजना गएर फट्ट लिएर आइहाल्छौँ।
के भने दाइ, मेरो अलिक गाह्रो छ क्या, तपाईँलाई अलिक गाह्रो हुन्छ।
ए पवन आइपुग्यो नि, अब यसरी लिएर आउँछ। अनि भाउजू जग्गा कस्तो लाग्यो तपाईँलाई?
जग्गा त मन परेन बाबु, भिरालो नै भिरालो रहेछ,
डोजर लाउनु पर्छ, डोजर लाएर सम्याएपछि त भइहाल्छ नि।
बस्ती पनि त्यति छैन रहेछ।
चिन्तै नलिनुहोस् भाउजू, बस्ती नबस्या त चिन्तै नगर्नुहोस् न भाउजू, एक दुई वर्षमा टन्न भरिहाल्छ नि।
छिटो पठाउनु न दाइ, के हो गन्थन हो तपाईँहरूको?
ए पवन जा त हार्डवेयरमा गएर ऊ त्यो एल र अनि यसलाई टाँस्ने त्यो क्या फेभिकल फेभिकोल अँ त्यो लिएर आयो त जा।
अँ फेभिकोल फेभिकोल। अँ
कसरी यस्तो भयो?
यो सुरेशले तान्दाखेरि फ्याटै भाँच्दियो नि।
ए अनि बाउ बन्न आँटेपछि त फुर्केर हो कि किन हो, उपद्रै मात्रै पो गर्न थाल्नु त काका तपाईँले।
चाँडो गर्नु न हो के म यहाँ थाकेर लड्ने बेला भइसक्यो।
जा
दाइ छिटो गर्नु न।
लिएर आइन जा,
कसरी चियामा झन् चोट लाग्यो नि।
ल ल्याइहाल्छ, छिटो लिएर आइज है।
लु माथि चढेँ म, छिटो पठाउनु।
गयो क्या फेरि दाइ?
दिदी तपाईँको यो कुकुरलाई चाहिँ बाँधेर राख्नुहोस् है।
मैले बाँधेर के गर्नु बाबु, पवनले छाडा छोडिदिइहाल्छ।
त्यसो भए पाउनेलाई बाँध्नुहोस्।
यसले अरूमा चाहिँ केहीमा मुख हाल्दैन कि बाबु, मासु चाहिँ देख्यो भने यसले छोड्दै छोड्दैन।
हेर न यसको मुख चाहिँ बाँध्नुहोस् त्यसको।
हेर्नुहोस् न यहाँ बाख्राको दुध खाएको,
बाख्रा दुध खाँदैन अचम्म मान्नुपर्छ सम्झिन्छु।
कुकुरले खाएको। त्यत्रो भारी बोक्नुहुन्छ यस्तो बेला? सुरेशलाई बोलाएर बोक्न लाऊ।
हुन्छ हौ आमा, भर्खर 2 महिनाको त भयो, यति बोक्दा केही पनि हुँदैन।
यस्तो बेला यत्रो गरम भारी बोक्नु होइन, सुरेशलाई बोक्न लाऊ।
यति पनि के ज्वाइँ साहबलाई बोक्न लाउनु र हो? कहिले म लैजान्छु।
हुँदैन, मेरो यस्तो बेलामा ढाड सड्केको अहिलेसम्म कस्तो गाह्रो भइरहेको छ, त्यस्तो भन्नु पर्यो हुँदैन बुढाबुढीले।
खै यति बेलासम्म तपाईँको ज्वाइँ आएनन्, उतै केही काम गर्न थाले क्या, म पुगेर पो आउनु पर्यो।
अब फेरि यसले ज्वाइँ साहबलाई चाट्ने भई।
अलिअलि गाउँले मान्छेलाई नकराए त फेरि टेर्दैनन् नि, अलिअलि त कराउनु परिहाल्छ नि।
मलाई त ज्वाइँ साहबले सबै टेरे जस्तो लाग्छ।
अनि कति महिनाको भयो?
के
होइन तपाईँ त बाउ बन्दै हुनुहुन्छ अरे नि त होइन?
कसले भन्नु फेरि तपाईँले? कसले भन्छ? तपाईँ त नि दाइ।
मैले चाहिँ भने होइन है,
तपाईँले त बाउ बन्न निकै सङ्घर्ष गर्नु पर्यो नि त हो?
तिमी हिँड्न त घर, हिँडिहाल त,
किन फेरि?
काम छ।
यसको काम त सकियो बुहारी, अब तिम्रो मात्रै काम बाँकी छ। श्रीमतीसँग अलिक डराउँछ यो केटो।
संसारमा श्रीमतीसँग नडराउने पुरुष को होला है? म बाहेक।
ओहो पीडित भाइ,
किन नि?
मैले बिहे गरेको छैन।
अहिले इमर्जेन्सीमा छु कि, एकछिन बस्दा मलाई एकछिन पछि भेट ल, तिमीलाई दिनुपर्ने नि त्यो बुढीको भुँडीमा बच्चा हालिदिएपछि गर्नुपर्ने एउटा दुईवटा टिप्स बाँकी छ, म दिन्छु, तिमी बस्दा गर है।
ल किन दौडेको यो?
एकजना दुईजनालाई मात्रै होइन, सारा संसारलाई सुनाउनु पर्छ। जिस्काएर मार्न लाग्यो मलाई।
अब त्यो लिम्बू दाइ र मुकुन्द दाइले थाहा पाएपछि अरूले भनिदिनुपर्छ कस्ता छन् तिनीहरू फेरि।
खै म जान्दिनँ कस्ता छन्।
अनि त अस्ति त खुब गफलाउँदैछ त, बच्चा बसिहाल्यो, जसले थाहा पायो भने के फरक पऱ्यो भनेर किन बोलाएको नि?
यो बोक्नलाई बोलाएको,
यति जग्गा बाल्टिन बोक्न सक्दिनस्?
गह्रौँको सामान बोक्न लाउनु होइन, सबै आफैले गर्नुपर्छ।
होइन नि यस्तो छ, मार्ने भए कहाँ लानुपर्ने?
पछाडि लग न।
यति पानी बोक्न पनि।
जाउँ सम्झिने हजुर,
कति तल माथि गर्नु र
हामीलाई एक्सर्साइज पुग्छ नि त।
यो रचेले नि सानोतिनो काम गरे त एक्सर्साइज हुन्थ्यो। ल जाउँ जाउँ, ल गयौँ हामी त सम्धिनीकोमा।
ओए सामाना, त्यो धारो बन्द गर त, कस्तो नसुनेको, धारो बन्द गर भनेको।
बनाइरहेको छु म।
त्यही त भनेको नि, कस्तो नसुनेको। ए धारो बन्द गर भने सुन्नास्? के हो केटा, चुर्न परे जस्तो गर्छस् त,
चोर्नाको कुरा नगर्न, चोर्न पर्नु भन्दा पनि यहाँ धेरै संसारकै अप्ठ्यारोमा परेँ के म।
के पर्यो त्यस्तो?
तँलाई के थाहा, आज मैले के थाहा पाएँ भने त्यो मुत रोक्नु चाहिँ नि संसारकै अप्ठ्यारो हुँदो रहेछ, जिन्दगीकै अप्ठ्यारोमा परेँ के म। कति भयो भाइ?
कुरेको सहित 100 रुपियाँ दिनु न अङ्कल।
कुरेको सहित 100 रुपियाँ। त्यसो भए म 150 दिन्छु कि अरू आधी घन्टा कुर्नु।
अङ्कल पनि वाक्कै लाउनुहुन्छ, नजिस्किनु न हौ।
अनि जिस्किने सुरु गरेको तिमीले हो त, मैले हो र?
दाइ त्यो बन्द गरेर भन्नु न।
ए बन्द गर न भने सुनेन हौ?
लुगा धोइरहेको हो?
होइन होइन,
त्यो आइमाईहरू सुन्दैन हौ। आफू त मनकारी मान्छे पर्यो कि, खुसी भएर गयो केटा। हौ साँच्चै त्यो लिम्बुनी कता गयो?
अब भिरालो जग्गा बस्ती पनि रहन्छ भन्दै हुनुहुन्थ्यो, मन परेन र जग्गा माथि जानुभएको छ।
यही त खत्तम छ त। अब बैना गरिसकियो, अहिले अब मन परेन भन्छ।
यो त लगान गरिसकेपछि केटा मन परेन भनेको जस्तै भएन र।
तपाईँको छोरा कति बेला आउँछ हौ? ढिला भइसक्यो मलाई।
आइपुग्ने बेला भयो, आउँछ होला।
होला, अब कुरा हलामै अल्झ्यो भाइ। यसको छोरा हो, साह्रै विश्वास चाहिँ नगर्नु, होला मात्रै आउँछ होला।
ए दाइ रात पर्न लागिसक्यो, आउँदै होला आउँदै होला, कति बेला आउँछ हौ?
आउँछ हौ आउँछ।
यसको बाउ छोरा राम्ररी म बुझ्छु के।
यिनीहरू खाजा खाना नि बोलाउँदैनन्, बिर्सिन्छन्।
तपाईँ पनि तल्लो घरमा गएपछि हराउने बिर्सिनुहुन्छ। माथि खाजा पाकिसकेको छ, जानुहोस् खान।
बुढेसकालमा सम्झी सम्झिनको गजबको लप परेको छ।
अब लप परे पनि हामी बिहे गर्दैनौँ के अरे?
होइन हौ कडा।
खोइ त दाइ,
पीडित केटाको सासु कडा।
आउँछ आउँछ, ऊ आयो त।
कति टाइम लाग्यो भाइ?
ल त भाइ, यो लिएर बनाइदिइहालौँ त।
होइन, बनाउने चाहिँ के हो?
अरे दाइ कति दुःख गरेर बनाएको यो पाइप मैले, त्यो के अरे त्यो भर्खर बाउ बन्न लागेको के अरे तल्लो घरको अब पीडित हो कि के थाहा छैन, त्यसले भएको थियो।
ए पीडित केटा।
फेरि मगाउनु पर्यो।
ल
तपाईँ पाइप दिनु, म माथि गएर तान्छु।
ए हुन्छ, म समाइदिन्छु तलबाट।
ल
यति मुला बनाउनुलाई के दुःख दिइरह्यो, मै बनाइहाल्थेँ।
अँ बनाइस् तैँले, खुब बनाउनु जानेछस्, खालि कुरो मात्रै गर्ने त हो नि त।
मलाई चिया र चिउरा ल्याए, म मासु खान्न।
किन मासु खानुहुन्न र सम्धिनज्यू?
मलाई टाइफाइड बढिरहेछ, के खानु?
टाइफाइड होइन आमा, थाइराइड बढेको छ भन्नु न।
अनि हजुर के खाने?
म पनि केही खान्न होला, खासै भोक त लाग्छ छैन।
बाँदर बराबर झुक्किएर काम गर्नुपर्ने रहेछ, गाह्रो पो रहेछ त।
हो त, बाँदर जस्तै नै। अनुहारले त दिएको हो नि तँलाई, के गर्नु, ट्यालेन्टले दिएन।
मेरो ट्यालेन्टकै कुरा गर्छस् भने नि प्लेन उडाउन सक्ने मान्छे हो म।
उडा नि त उडा।
लु ले
ए दाइ त्यो पाइप दिनु न हौ, कति गफ जोत्नु सक्या तपाईँहरूले। आमामामामा।
अब यो खेतबारी छैन, जे छ त्यही जोत्ने त।
छिटो गर्नु। ल्याउनु।
ल।
सुन्नु त, म त्यहाँ काकाकोमा गएर आउँछु कि, एकछिन काम छ कि, मिलाउँदै गर्नु ल, आइहाल्छु म एकैछिन।
ए सुन त यहाँ।
हजुर।
त्यो पीडित केटालाई मलाई भेट भन्ने एक दुईवटा टिप्स दिन बाँकी छ।
अब तँ पनि त्यसलाई धेरै नजिस्का, बुहारी रिसाउन थालिसकी।
के रिसाउँछ? रिसाए त्यसको बुढाले फकाइहाल्छ नि।
बरु तँ चाहिँ गएर भाउजूलाई फका, जग्गा राम्रो छ, त्योभन्दा सस्तो पाउँदैन।
के सस्तो के महँगो, त्यो लिम्बुलीलाई के थाहा हो? एकचोटि हुँदैन भने चाहिँ हुँदैन हुँदैन, तै म एकचोटि अन्तिमचोटि फकाइहेर्छु नि त।
काका, हो काका, कहाँ गयो काका? त्यो तपाईँकोमा 3 बुङ तास थियो नि, फेरि ल्याउनु त।
त्यो त अस्तितिर काकीले म फोहोरमा हालेर पठाइदिएँ।
ए तेरिका यार, बरु तपाईँलाई फोहोरमा हालेर पठाइदिएको भए हुन्थ्यो नि त नि। तास पठाएर के, तासले के गल्ती गरेको थियो र? भरे त्यहाँ वर्ल्ड कप हेर्नको लागि त्यहाँ टाइम पास हुन्थ्यो कि भनेको दिमाग खराब।
रातभरि वर्ल्ड कप हेर्ने होइन फेरि भन्दैछु नि।
तपाईँको नाइट ड्युटी त सकियो होइन काका, किन राति राति काकीलाई के चाहियो?
चुप।
म तास लिएर आउँछु ल।
ए लिम्बुनी, लु सत्य सत्य पक्का पक्का नढाँटी भन् त, तँलाई त्यो जग्गा मन नपरेकै हो?
सत्य सत्य भनिरहेको छु, साँच्चीकै मन नपरेको हो त्यो जग्गा।
त्यो जग्गा त राम्रो छ त हौ दिदी, त्यति दाममा पाइने जग्गै होइन त्यो। साँच्चीकै मन परेन तपाईँलाई?
मन परेन हौ बहिनी, कहाँ यस्तो यस्तो खालको भिरालो भिरालो रहेछ।
यस्ता ठाउँमा त्यो भएको जग्गा अलिकति भिरालो भएर के भयो त दिदी? यसो अलिकति खर्च गरेर डोजर लगाइदियो भने भनेसम्मको जग्गा बन्छ।
हो र? त्यो 22 लाख आना त महँगो भएन र बहिनी?
यता 30 घटी त कुनै जग्गै पाइँदैन दिदी।
हो र? त्यसो भए ठिक छ भनौँ कि क्या है?
ए हिँड त।
कहाँ?
त्यो बाइना फिर्ता लिनु पर्यो कि, अब मान्दैन लिम्बुनी।
होइन के भन्छ यो?
अब मन पराएन हुँदैन भन्छ त, मेरो बाबुको के लाग्यो त?
हेर त्यो चिष्ट परेर पाएको जग्गा, त्योभन्दा सस्तो पाइँदैन। एकचोटि गएर भाउजूलाई सम्झाउ।
आज तेरिका हजार बार सम्झाइसकेँ कि हुँदैन, हिँड्न।
एकछिन पख्नु त, अब बैना त त्यसले तुरुन्तै फिर्ता दिन्छ नि।
अँ दाइ ल भयो।
सक्यो?
अँ
ल धन्यवाद है बाबु त्यसलाई।
ल धन्यवाद त छँदैछ, यो पनि थप्ने होला नि।
ए तेरिका कति कराइराखेको, पछि मिलाउला। कति जिद्दी गरे
तेरिका त्यो माथिको कुरा छोड्न, हिँड्न अहिले हिँड्।
होइन, कति जिद्दी गरिराखेको क्या तैँले। जिद्दी गर्ने पनि एउटा पराकाष्ठा हुन्छ नि। खालि जिद्दी गरेको छ जिद्दी गरेको छ, तैँले त मेरो दिमागै तताइसकिस् भने।
तेरि साह्रै तेरो दिमाग तात्यो भने नि टाउकोमा आइसक्रिम राख, हिँड्न अहिले चाहिँ।
आइसक्रिम राख्ने हो कि के क्रिम राख्ने हो? ल हिँड।
काम सक्यो भाइ?
सक्यो दिदी, बल्ल बल्ल सकायो नि, गरिसकेको काम फेरि बिगारेर काम बढाएर यत्तिकै।
होइन हौ भाइ, हाम्रो बुढो मान्छे त कता गयो?
खोइ बैना फिर्ता गर्ने कुरो गर्दै थिएँ, उतै गयो कि।
होइन हो, के खालका मान्छेहरू छन्, ताल तालका छन् त या फेरि यहाँ।
त्यो मैले 3टा दबाई खान्छु नि केटा।
अँ
त्यो एउटा चाहिँ मेरो निजी खुदको आफ्नै रोगले गर्दा हो कि, त्यो दुईटा चाहिँ लिम्बुनीले गर्दा खानु पर्दैछ।
यो सबै तँसँग भाउजूलाई राम्रोसँग सम्झाउने कला नभएर हो हेर केटा।
सम्झाउने फकाउने काला भइदिएको भए त नि बाख्रा खर जस्तो गरगर्ती बुढी भइहाल्थ्यो नि 3-4वटा। फकाउने कला त तेरो पनि कहाँ रहेछ र, जम्मा एउटा बुढीमा चित्त बुझाइरहेछस्।
अब कहाँको कुरा कहाँ लगेर नजोड्न हो। राम्रोसँग भाउजूलाई भनेको भए सम्झिहाल्नुहुन्थ्यो, मानिहाल्नुहुन्थ्यो नि।
तँलाई भन्दा मेरो बुढी कस्तो छ, कहाँ छ, के खान्छ, कस्तो बुद्धि छ, सबै मलाई थाहा छ के।
उन्टो सन्टो नचाहिँदो के के बोल्या हो बोल्या हो फेरि।
छिट्टो बोल, जग्गा मात्रै मन परेको छैन कि अरू अरू पनि मन परेको छैन, छिट्टो भन् फटाफट।
होइन हौ गुम्बा, के भनेको? यो बहिनीले भनेको त ठिकै छ अरे त जग्गा त।
अनि म तँलाई मैले अघिदेखि भनेकै त होइन, अघिदेखि भनेको छु भनेको छु भनेको छु।
अन्डे नै असरी धाङेन पातुङ त। अहिले त बहिनीले भनेपछि त ठिक ठिकै लाग्न थाल्यो नि त।
आत्गिक जब जहिले तैँले आत्गिक जब आल्लो नु गल आल्लो होप गल आल्लो मिनु नेङ गल कुम्मा गेङमा आखिसारी दुखिया जापा भन्या
अन्डे नै असरी धाङेन पातुङ त। अहिले त बहिनीले भनेपछि त ठिक ठिकै लाग्न थाल्यो नि त।
सुन त, त्यो बैना फिर्ता गरिदिनु पर्ने भयो, मन परेन अरे।
आल्लो भेन्नामा लम लम। सुन त,
अँ
तँ चाहिँ फेरि बाठो भएर के कुरा गर्छस्? फेरि जग्गा मन पर्यो अरे, उहाँ बुहारीले भन्यो होला नि त। यो आइमाईहरूको कुरा के, आइमाईले आइमाईकै कुरा काट्छ अनि फेरि आइमाईले आइमाईकै कुरा मात्रै सुन्छ फेरि।
भइगयो नि त, यस्तै हुन्छ भन्ने कुरो मलाई पहिल्यै थाहा थियो।
ए तँलाई थाहा थियो। अब 10 मिनटपछि हामी के गर्छौँ लु भन् त।
अब भोक लागेको छ तर म खाजा खाँदै हुन्छु।
ए सुन त मुकुन्दे, त्यो के साट फेर गर्ने एक्सचेन्ज गर्ने ठाउँ छैन भक्तपुर
अँ भन,
यी बुढाहरू के गर्छन्?
काठमाडौँतिर?
अनि के एक्सचेन्ज गर्नु पऱ्यो नि त?
बुढी नि हो अब।
नचाहिने कुरा गर्छ। ए फोन कहाँ गएर आयो नि त?
तास लिएर आएको, भरे वर्ल्ड कप हेरुन्जेल त तास हान्नु पऱ्यो नि त टाइम पासको लागि।
अनि यतातिर पुलिसले समाउँदैन?
अब बाजी हान्ने हो र यसो घर परिवार रमाइलो गर्नलाई केही पनि हुँदैन। ल तिनजनालाई लिएर हिँड्छु त।
आँट्नु छ त अनि तिनजना यहाँ आँटिन्छ त।
ए मलाई अल्छी लाग्यो क्या,
ए हिँड्न त्यति हो, हिँडेरै जाउँ।
अल्छी लागिसक्यो। ल बस त पनि, ल बस।
तेरिका
लु बस्नु नि त, बस्नु बस्नु।
अलि अगाडि सर त,
अब म अगाडि सरेँ भने यसले कहाँ बसेर चलाउने नि फेरि?
त्यहाँ अगाडि मुढा राख्नु लगा।
तेरिका त्यही ल्याङल्याङ्गे बुढाहरू हो तपाईँहरू त, छ्या।
हेरा कुरा पनि फेरि ल
यो त उहिलेदेखि यस्तै हो, सानैदेखि हामी ल्याङल्याङ गर्ने साथी साथी हो
ल हिँड।
तपाईँहरूले त त्यही भएर त यहाँ मेरो पनि दिमाग बिग्रिसक्यो यार तपाईँहरूले गर्दा।
कि।
डन्डी बियो खेल्ने साथी पऱ्यो नि त यो।
डन्डी बियो नि हल्ला हो।
आमा म अहिले जान्छु ल।
एकछिन बस न, यहाँ खुर्सानी नाचे आएर कस्तो राम्रो नाच्छ।
ल ल पछि हेरौँला न। बहिनी म अहिले जान्छु ल।
जान त जानु दिदी, दाइ कति पड्किने हुन्।
ए पड्किराखोस् न, मैले पनि जानेछु कि त्यसलाई पड्काउनु।
अब पड्काए पनि पड्काउनु, सड्काए पनि सड्काउनु, तपाईँकै बुढा हुन्।
ए तिमीहरू बुढालाई कुट्ने कुरा गर्दैछौ?
यो कुरा चाहिँ रचेलाई नसुनाऊ है फेरि, ज्वाइँलाई कुट्छे।
सुनाउँदैन हौ आमा, सुनाउँदैन।
यसरी ती तिनजना चढ्या ट्राफिकले भेटायो भने चिट काटिदिने बेर लाउँदैन।
अन्त नचढौँ भनेको।
तिनजना छन् के हो
ए ए भाइ, ए रोक त, ओइ केटा रोक त। हौ पीडित भाइ, अनि कि आज बेलुका चाहिँ यसो बसेर म्यारिज खेल्नुपर्छ है।
रोक्छु त, रोक्ने ठाउँै आइसक्यो त।
यो म्यारेज खेल्नु लास्टै अल्छी लाग्छ दाइ मलाई त।
म्यारिज खेल्नु अल्छी गर्दो रहेछ र पो यसको सन्तान पनि नहुँदो।
अब म्यारिज खेल्न अल्छी नगरे भए त छोरो पवन जत्रै भइहाल्थ्यो नि।
मजा त कहाँबाट हुन्न हो, अलि भ्यान्टाङ घुन्टाङै हुन्थ्यो नि, त्यति एक्टिभ पनि छैनन् काका।
एउटा ठुलै हुन्थ्यो भन्था नि। अनि तँ कहाँ हिँड्यो नि त?
ठुलै हुन्थ्यो, ठुलै हुन्थ्यो।
म साग ल्याउनु बराबर हिँडेको नि।
हो ठिक गरिस्। यस्तो बेला चाहिँ नि सागसब्जी हरियो परियो खुवाउनुपर्छ है बुहारीलाई, अनि पो बच्चा अलि हेल्दी हुन्छ, होइन भने त यस्तो मात्रै हुन्छ।
अब साग किन्न जानेलाई खोज्छ
वाइयातमा मलाई चाहिँ के पेलेर होला बेकारको नचेको।
यहाँ बिहानदेखि ह्याङ भएको छ दिमाग, तँलाई थाहा छैन।
अब तेरो के ह्याङ भएको छ नि? तेरो कारणले मेरो कम्ता ह्याङ भएको छ मेरो दिमाग।
यो लिम्बुनी चाहिँ कहाँ हिँडेको त बस त। अनि तेरो बुद्धि के भएको ए लिम्बुनी त? 5-5 मिनटमा कहिले त्यो जग्गा हुन्छ, कहिले हुँदैन, फेरि हुन्छ, फेरि हुँदैन। तेरो दिमाग नि 2-2 3-3 मिनटमा पूर्व पश्चिम उत्तर दक्षिण ईशान वायव्य नैऋत्य सबै घुम्छ कि क्या भन् त?
अब त्यो जग्गा यस्तो भिड छ त मलाई मन परेन भनेको। अब सबैले राम्रो भन्छ, राम्रै त होला नि।
राम्रो मात्रै होइन भाउजू, जग्गा धेरै राम्रो छ।
अलिक सोच विचार गरेर नि बुद्धि पुर्याएर बोल्ने गर। हुन त बुद्धि भए पो पुर्याओस् त।
धेरै पचार पचार नबोल है,
अघि नै जग्गा मन पर्यो भन्दा त सकिजान्थ्यो त, भन्न सकिनस्?
अझै पनि मलाई चित्त बुझेको छैन त्यो जग्गा।
हिँड त।
सम्झिन्ज्यू, म घरतिर जान्छु, बस्दै गर्नुहोस् है हजुर।
म पनि जान्छु, एक्लै यहाँ के बसाइ भयो र, अल्छी लाग्छ।
एक्लै के बसाइभरि यत्रा मान्छे छौँ हामी, एक्लै अरे अब फेरि के खालको कुरा हो यो?
मेरा कुरा तिमीहरूलाई मन पर्दैन, सम्झिनीसँग कुरा मिल्छ, म उता गएर बसेर आउँछु।
होइन, हाम्रो चाहिँ के कुरा मिल्दैन आमा तपाईँसँग?
यस्तो नि अब हामीलाई अब त गाईले नाचेको, बाँदरले भात पकाएको, टमाटर खोर्सानी बोलेको भिडियो मन पर्दैन, त्यही होला, त्यही होला होइन?
त्यो चाहिँ हो।
हो हो, सही
हो,
ल जाऊँ सम्झिन, जाउँ जाउँ, हाम्रो कुरा मिल्छ, हामी जान्छौँ गफ गर्दै।
जानु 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 जानु। तपाईँहरूको पनि जोडी त अब त्यही बिहे गर्ने मात्रै त बाँकी भयो नि अब होइन?
छिट्टै आउनु है आमा।
यो पाइप त ठुलै रहेछ, अब त ब्लक नहोला नि त होइन?
ल, हुँदैन होला।
त्यही त अब त्यो उ गर्दाखेरि चाहिँ नि अब भातहरू छिरो, त्यो सागहरू के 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 छिरो भने ब्लक हुँदो रहेछ क्या। त्यो भाँडा माझ्दाखेरि चाहिँ अलिकति ख्याल राख्नु न अब,
अब म पनि जानी जानी यत्रो सबै सामानहरू छिर्ने गरी गर्छु त अनि। अब साना टुक्रा टाक्री यसो पर्दा पनि ब्लक भयो भने त के गर्नु त अनि?
त्यो पनि ख्याल राख्नु पर्यो नि अब, कम दुःख पायो त।
हुँदैन हुँदैन, यत्तिकोमा छिर्छ सबै।
कस्तो थोरै रहेछ हौ साग पनि। ल आमाहरूलाई पनि तल्लो घर माथिल्लो घर गरेर एक्सर्साइज पुगिरहेको छ है।
पुगेछ।
बाबु साग ल्याएको, अनि साग भाले खसीका खुट्टा नानीलाई खानिदिनु पर्छ नि।
हजुर साग ल्याएको आमा।
अनि त्यसरी खानिदियो भने बच्चा राम्रो जन्मिन्छ, निरोगी हुन्छ।
तेरि आमा नचाट्नु न हौ, सबैले यही भन्दा भन्दा कान पाकिसक्यो मेरो।
गह्रौँ भारी बोक्न नदिनु नि।
अलिअलि त बोक्नुपर्छ हौ सम्झिन्ज्यू, मैले 7 महिनाको यत्रो पेट हुँदा त बोक्थेँ क्यारे।
लु हिँड्नु हिँड्नु लु जाउँ। खालि यही कुरा नगर्नु क्या आमा, अलिअलि त मलाई पनि थाहा छ नि।
हेर केटा, अब अहिले नि त्यसले चित्त नबुझाउँदा नबुझाउँदै जग्गा किन्यो भने त्यो जग्गामा पछि पछिसम्म के हुन्छ के हुन्छ त्यो टाउको खाइरहन्छ। अरू त अरू कि तर्छायो मात्रै भने पनि मैले त पहिल्यै भनेको थिएँ नि नकिनौँ भनेर, तैँले गर्दा भनेर मेरै टाउको खाइबस्छ। त्यसैले नि बेलैमा बुद्धि पुर्याउनु राम्रो रहेछ। अहिले म जम्मा 3टा मात्रै अखती खाँदैछु नि, अब जिन्दगीभरि त्यसले फेरि 10वटा अखती खाने बनाउँछ कि।
तेरो यो पारा देखेर मलाई रिस पनि उठिरहेछ। फेरि यस्तो भावनात्मक कुरा पनि गर्छस्, के हो के हो? यसो बुझ्न खोज्यो हो कि जस्तो पनि लाग्छ।
के को हो कि हो नै नि, अब कस्तो हो कि जस्तो भनेको जीवन उपयोगी कुरा छ केटा। अब जिन्दगीमा हामीले नगार्नु गल्ती गरिहाल्यौँ, बिहे गरेर एउटा टेन्सन थपिगयो होइन। अब फेरि त्यो टेन्सनले अर्को उसको अर्को टेन्सन दिएर जिन्दगीभरि टाउकोमा त अनि त्यो त थाम्नु सकिँदैन नि। त्यसैले बेलैमा बुद्धि पुर्याउनुपर्छ।
कुरो गहिरो छ।
गहिरो मात्रै होइन, महागहिरो छ नि।
कसको फोन? भाउजूको हो?
टेन्सन हाङमा तुम्सा लिम्बूको।
बोल्न।
फेरि बैना फिर्ता गर्न आँटेको क्या? अहिले नगर है फेरि।
ए तादी तादी दारी आधेकमा चाम्रो लागिदिए।
अन्त नि फिर्ता चोगे मेन्ने। अल्लोको मिजोगे ने मेन्बा।
म जिन्दगीभरिको तुस राख्दिनँ, त्यसै त दबाई खाएको मान्छे। ल काटी पो हाल्यो, फेरि बैना फिर्ता नगर पो भन्छ हौ।
अघि पनि त्यही त भन्दै हुनुहुन्थ्यो नि। अब तँ पनि वाइया त अगडम बगडम के के भन्छस् के के भन्छस्, तेरो तालमाल देखेर पनि छक्कै परिसकेँ म त, के भने होस् के भने होस्।
वा याद होइन केटा, जिन्दगीभरिको सवाल छ, मलाई एकछिन सोच्नु दे।
अनि यति कुरो सोच्न पनि बस्नै पर्छ त तँलाई?
अब बसेर उठेर नाचेर हिँडेर सबै कोणबाट सोच्नु पर्ने भएको छ। त अहिले कुरा बुझ्दैनस् के, पछि कुरा बुझ्छस् मेरो उमेर भएपछि। त जाठो बच्चै छस्।
सोच सोच, राम्रोसँग सोच ल, मजाले सोच।